अभिभावकज्यूहरू, यस पिस हेभन मोन्टेसरीका शिक्षक शिक्षिका ज्यूहरू, अभिभावकज्यूहरू, साथै प्यारा प्यारा साना साना भाइ बहिनीहरू, बाबु नानीहरू, यो Peace Haven Montessori Bharatpur ward number 7 को बुद्ध चोकमा अवस्थित रहेको छ र यसलाई अब कतिको राम्रो छ छैन भन्ने कुरा गार्जेनबाट पनि सुन्न पाइयो। धेरै मेहनत गर्नुभएको छ स्कुलमा, धेरै मेहनत गरेर आजको यो पर्फर्मेन्सले पनि हामीले थाहा पाइसकियो। यति राम्रो छ कि यो 11-12 कक्षामा पढ्नेले पनि कतिपयको डान्स गर्न सक्दैन, त्यो लेभलको डान्स गरेको छ नर्सरी, पिजी, केजी पढ्नेले। ल हेर्नु त कति मेहनत गर्नुभयो होला यतिको डान्स सिकाउनको लागि, तब हामीलाई यो आउँदैन हैन। धेरै मेहनत छ, धेरै लगनशीलता छ उहाँहरूमा र यो लेभलमा आउनु भएको छ। यो देखेपछि थाहा भयो उहाँहरूले अरू कुराहरूमा पनि त्यहाँभित्र कति मेहनत गर्नुभयो होला र कसरी काम गर्नुभएको छ भन्ने कुरा प्रष्ट हुन्छ। हामीले सधैँभरि क्लासमा गएर त्यो देखिरहेको नि, यस्तै कुराहरूबाट हामीले थाहा पाउने हो, बुझ्ने हो, त्यो कार्यक्रमबाट थाहा पाउने हो। र त्यसमा पनि सविता म्यामसँग म अलिकति बढी नजिक पहिल्यैदेखिको र हाम्रो अनुभव सेयरिङ गर्दा पनि भन्नुहुन्थ्यो हामीले यो गर्छौँ, त्यो जति उहाँहरूले प्रोग्रामहरू गर्नुभएको छ, स्कुललाई दिनुभएको छ, त्यो अत्यन्त सराहनीय छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साना बाबु नानीहरू भनेको एउटा माटोको डल्लो हो भनेर भनिन्छ, जस्तो बनायो त्यस्तै बन्छन्। उहाँहरूले बनाउने कोसिस गर्नुभएको छ, धेरै राम्रो छ, धेरै राम्रो राम्रो फुलहरू फुल्नेवाला छन् भविष्यमा। त्यो हामीले त्यो आजको यो कार्यक्रमबाट हामीले त्यो अनुभव गर्न पाएका छौँ। यसको लागि यहाँहरूलाई मोन्टेसरी परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म वीरेन्द्र बहुमुखी क्याम्पसमा पढाउँछु, त्यसमा म विद्यार्थी कल्याण प्रमुख पनि हो र विद्यार्थीका विभिन्न समस्याहरू सबै मबाट आउँछन्। वीरेन्द्र क्याम्पसको जति पनि विद्यार्थीहरू छन्, 7000 विद्यार्थी छन्, सबै समस्याहरू आउँछन्, सल्भ गर्नुपर्ने हुन्छ। भोलि भविष्यमा के के बन्ने, कसरी के गर्ने, उनीहरूको इन्ट्रेस्ट के छ, त्यो अनुसारले हामीले काम गरिदिनु पर्ने, बुझिदिनु पर्ने, परिस्थिति मिलाइदिनु पर्ने त्यो अवस्था देखिराखेको छु, मैले भोगेको छु। र भाइ बहिनीको यहाँ अहिलेको प्रस्तुति पनि हामी ठुलो भएपछि के बन्ने अहिले सोच्नुपर्छ भन्ने जुन प्रस्तुति रह्यो त्यो त एकदमै सराहनीय छ। बेलामा सोचिएन भने पछि गएर के बन्ने, के बन्ने, के पढ्ने, कसो गर्ने त्यो रहन्छ। त्यसैले अब यहाँ गार्जेनहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, भोलि के गर्ने भन्ने कुरा अभिभावकलाई पनि त्यो चिन्ता छ, भाइ बहिनी बाबु नानीहरूले त्यो पनि अहिले प्रस्तुतिमा पनि त्यो चिन्ता व्यक्त गरेको देखियो। यहाँ अभिभावकले पनि सोध्नु भएको छ, केजी पास गरेपछि कहाँ लाने, भोलि 10 पास गरेपछि कहाँ लाने, 12 पास गरेपछि कहाँ लाने, त्यसपछि के गर्ने, कुन पेसा अपनाउने भन्ने कुरा अभिभावकहरूलाई त्यो समस्या छ। त्यो केजी पास आउट भइसकेपछि पनि अब मोन्टेसरीको प्यारेन्ट्सहरूलाई के हुन्छ त, 2 वर्ष 3 वर्ष यहाँ पढायो त्यसपछि कहाँ लाने भन्ने समस्या त्यो पिरलो रहिरहने। त्यो कारणले गर्दाखेरि पिस हेभन मोन्टेसरी र सिर्जना इङ्ग्लिस मोडल स्कुलको कोलाबोरेसनमा हामीले अहिले सिर्जना इङ्ग्लिस मोडल स्कुललाई एउटा मोन्टेसरीकै बेसमा हामीले अगाडि बढाउन खोजिरहेको छ। त्यो जिल्लाकै ए लेभलको ए क्लासको स्कुल हामीले बनाउँछौँ, 2 वर्षभित्रमा बनाउँछौँ भनेर हामी अगाडि लागिरहेको छ। र त्यही अनुसारले हामीले यही 2083 को सेसनदेखि नै हामीले त्यो काम गरिरहेका छौँ। यहाँ अभिभावकज्यूले पनि भनिसक्नु भएको छ, यहाँहरूलाई पनि हामीले त्यहाँ welcome गर्न पाऊँ। म त्यो सिर्जना स्कुलको फाउन्डर पनि हो। र अब भविष्यमा के हुने, कसरी जाने भन्ने कुरामा हामीले सोच्दै गर्दाखेरि हामीले अनुभव गरेको एउटा त्यो कुराहरू, अनुभव गरेका कुराहरू म यहाँमा सेयर गर्न चाहन्छु। हामीले पढायो, 12 कक्षा पास गराउँछौँ, त्यसपछि हाम्रा छोराछोरी भाइ बहिनीहरू विदेश जान्छन्। हामी चाहिँ के हुन्छौँ, यहाँ बुढा हुँदै जान्छौँ। भोलि बाबु फर्केर आएर हामीलाई स्याहार सुसार गर्ला भन्ने हाम्रो कत्रो ठुलो सोच हुन्छ। र अन्तिम अवस्थामा पर्दा पनि हामीलाई बाहिरबाट त्यो माया हामीले अहिले भने जस्तो पाइरहेको अवस्था छैन।
बाबु म त मेरो त अन्तिम अवस्था भइसक्यो, एकचोटि भेट्न पाए हुन्थ्यो, नानी मेरो त अन्तिम अवस्था भइसक्यो, एकचोटि भेट्न पाए हुन्थ्यो भन्दा पनि उनीहरूको फुर्सद नभएर भेट्न नआएको अवस्था कति दर्दनाक छ हाम्रो अवस्था हेर्नु। यो हाम्रो आफ्नो परिस्थिति होला, देशको परिस्थिति होला, उनीहरूको बाध्यता होला, के होला, तर पनि केही कुराहरू बाध्यतामा परेर पनि आउन नसक्ने अवस्था हुनसक्छ। केही कुराहरू हामीबाट टाढा भएको, हामीले नजिक बनाउन नसकेको अवस्था पनि हुनसक्छ। त्यसमा हामी कहीँ चुक्यौँ कि, हामीले त्यहाँ केही गल्ती गऱ्यौँ कि सानोमा, र हामीले उनीहरूलाई एट्र्याक्सन गर्न, आकर्षण गर्न सकेनौँ, हामीलाई त्यसरी चाहिँ भेट्न आएनन् कि, त्यो हामीबाट केही कमी कमजोरी भयो कि, त्यसलाई चाहिँ हामीले बुझेर अहिले नै हामीले त्यो हाम्रा अनुभवहरूबाट, हाम्रा बाबा मम्मी हजुरबा हजुरआमाको अनुभवबाट अहिले हामी त्यसरी हाम्रा साना बाबु नानीहरूलाई त्यो किसिमको वातावरण दिँदै गएर भोलि त्यो अवस्था नआओस् भन्ने तरिकाको सिर्जना हामीले गर्न सक्नुपर्छ। हामी जो गर्दा के थियो भन्दा टुकीमा पढिन्थ्यो, टुकीमा बसिन्थ्यो, टुकीमा हजुरबा हजुरआमा साथमा हुनुहुन्थ्यो, बुवा आमा साथमा हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। एउटा टुकीको वरिपरि बसेर हजुरबाले कथा सुनाउनुहुन्थ्यो, बाबा मम्मीले अनुभव सुनाउनुहुन्थ्यो, यसो गर्ने उसो गर्ने योजनाका कुराहरू सुनाउनुहुन्थ्यो, सेयरिङ हुन्थ्यो। जब हाम्रो घरमा बिजुली आयो, बिजुली आएपछि सबैतिर उज्यालो हुन थाल्यो, हामी आफआफ्ना कोठामा छरेलिएर बस्न थाल्यौँ। त्यो मायाबाट अलिकति टाढा भयौँ। त्यसपछि फेरि हाम्रो हातमा मोबाइल आइपुग्यो। मोबाइल आइसकेपछि बाबा एउटा मोबाइलमा, मम्मी अर्को मोबाइलमा, छोराछोरी अर्को मोबाइलमा, त्यहाँ संवाद पनि टुट्यो। यसले गर्दाखेरि हामीलाई लाग्छ हाम्रा बाबु नानीलाई हामीले माया दिएका छौँ, एकदमै अलिकति हामीबाट टाढा भयो भने बाबु केही भइहाल्यो कि भन्ने पनि हामीलाई चिन्ता छ, हामी समाउन पुग्छौँ। तर पनि हामीले जुन माया दिन पर्ने हो, मायाको ठाउँमा हामीले के दिन्छौँ, बाबु रोयो कि रुन्छ कि भनेर हामीले के दिन्छौँ, त्यहाँ चक्लेट दिन्छौँ होला, चाउचाउ दिन्छौँ होला, मोबाइल खेलाउन दिन्छौँ एकछिन भयो नि। अब त्यसले भविष्यमा कस्तो किसिमको असर गर्छ, हामीले त्यसलाई बुझेर हाम्रा अहिले नै कति माया गर्ने हो, माया भनेको के हो भन्ने कुरा हामीले अहिले नै सिक्नु जरुरी छ र सिकाउन पनि जरुरी छ। त्यसैले कति माया गर्ने, कसरी माया गर्ने भन्ने कुराको अहिले हामीले हेक्का राखेर त्यही अनुसारले हामी अगाडि बढ्यौँ भने मोबाइलबाट अलिकति टाढा राख्ने हो कि हाम्रा बाबु नानीहरूलाई मोबाइल भन्ने चिज हेर्दै नहेर्ने पनि होइन, कसरी बाबु नानीहरूलाई कसरी चाहिँ मोबाइल प्रयोग गर्न सिकाउने, त्यो प्रयोग गर्न सिकाउनेसम्म हामीले सिकाउनु पर्यो। के हेर्ने हो मोबाइलमा, कति बेला हेर्ने हो, त्यसको समय के हो, त्यो सबै कुरा हामीले हेरिदिनुपर्छ। हामी काम व्यस्त छौँ, हाम्रो व्यवसायमा व्यस्त छौँ, हाम्रो घरको काममा व्यस्त छौँ, खेतीबारीमा व्यस्त छौँ, होइन, हाम्रो अरू क्रियाकलापमा व्यस्त छौँ। हामीले बाबु नानीहरूलाई, आफ्नै बाबु नानीलाई पनि समय दिन सकिरहेको अवस्था छैन। त्यसको सट्टामा हामीले मोबाइल दिन्छौँ र के हेरेको छ, के गर्छ मोबाइलबाट भन्ने कुरा हामीले हेक्का राखेनौँ भने त्यसले भोलि नकारात्मक असर पर्छ र भविष्यमा ऊ बाहिर गइसकेपछि यो हाम्रो अन्तिम अवस्थामा पनि फर्केर आउँदैन। त्यसैले हामीसँग नजिक राख्नलाई हामीले अहिले नै विचार गरौँ। हाम्रो नानीहरूको प्रस्तुति अघि हेर्दाखेरि मलाई साह्रै छोयो, त्यसले हामीले अहिले नै पछि के बन्ने अहिले नै सोच्नुपर्छ। हामी अभिभावकले पनि अहिले नै सोच्नुपर्छ हाम्रो बाबु नानीलाई के बनाउने। सरहरूले पनि सोच्नु भएको छ हाम्रो बाबु नानीलाई कसरी चाहिँ राम्रो बनाउने, अभिभावकले सोच्नु भयो होला। तर पनि सोचाइ ठिक तरिकाले सोचियो कि बेठिक तरिकाले सोचियो त्यसलाई बुझ्न जरुरी छ। त्यसैले हामी सबै शिक्षक, अभिभावक, विद्यार्थी तीन पक्ष नै मिलेर अगाडि बढियो, सँगसँगै बढियो भनेदेखि पक्कै पनि यसले राम्रो गर्छ। भोलि हाम्रा बाबु नानीहरू राम्रो ठाउँमा पुग्छन् र माया र दया भन्ने चिज दुईटा सँगसँगै रहन्छन्। कहिलेकाहीँ माया मात्रै हुन्छ, दया भन्ने नै हराउँछ। दया र माया भन्ने चिज फरक चिज हो। हेर्नुहोस्, माया हुँदा हुँदै दया भएन भने काम छैन। एकछिन रोयो रोए झैँ हुन्छ, तर चाहिँ दया हामीमा भएन भने अर्थ रहँदैन। त्यसैले यो माया दया भन्ने चिज हाम्रो संस्कारले पनि हामीलाई इङ्गित गर्छ। संस्कार हामीले दिन सक्नुपर्छ र हामीले अहिले हाम्रो मुख्य उद्देश्य हामीले अहिले स्कुलको कुरा गर्दैछौँ, स्कुल बनाउँदैछौँ भनेको छौँ, त्यसमा हामीले संस्कारयुक्त बच्चाको उत्पादन गर्ने भनेर हामी त्यसरी लागेका छौँ।
बच्चा घरमा आइसकेपछि घरभित्र के गर्छ, बाबा मम्मीलाई सहयोग गर्छ कि गर्दैन, बाबा मम्मीसँग बसेर गफ गर्छ कि गर्दैन, खेतबारीमा काम गर्न जाँदा तरकारी लगाउँदै जाँदाखेरि तरकारीमा काम गर्न पुग्छ सघाउन पुग्छ पुग्दैन, कम्तीमा नि एक झर्को पानी चाहिँ बिरुवामा राख्छ कि राख्दैन, गमला गोडमेल गर्छ कि गर्दैन, त्यो कुराहरू हामीले चाहिँ सिकाउन जरुरी छ। यसले के गराउँछ त भन्दा त्यो परिवारमा एकता बनाउनलाई त्यसले धेरै ठुलो सहयोग गर्छ, मद्दत गर्छ। त्यो बाबु पक्कै पनि, त्यो नानी पक्कै पनि पछि गइसकेपछि त्यो टाढा हुन जाँदैन, हामी नजिकै हुन जान्छ।
स्वीकारेर आजको प्रमुख अतिथिको आतिथ्यता।
I'm a student of class UKG. I live with my family. There are three members in my family. And my mother is a housewife. I have a brother, sister.
So much for wonderful.
गोदावरी बनैमा राख मलाई मनैमा, गोदावरी बनैमा राख मलाई मनैमा, आउन मायासँगै बसौँ न। चोभारैको डाँडैमा राख मलाई काखैमा, चोभारैको डाँडैमा राख मलाई काखैमा, आउन माया प्रीति साटौँ न, ए आउन माया प्रीति साटौँ न। शनिबार बिहानै फिल्म हेर्नले, तिमी आउने बाटो हेरी म त कुरी बसे है, तिमी आउने बाटो हेरी म त कुरी बसे है। बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, अँध्यारोमा झमझुम तिमीलाई माया गरे है, अँध्यारोमा झमझुम तिमीलाई माया गरे है। सुन्दरी जल खोलामा फुलकुरानी झोलामा, सुन्दरी जल खोलामा फुलकुरानी झोलामा, आउन माया भन्ने गरौँ न। चन्द्रगिरी डाँडैमा रेटिङ्गाको मेलैमा, चन्द्रगिरी डाँडैमा हो रेटिङ्गाको मेलैमा, लभली लभली सेल्फी हानौँ न, ए लभली लभली सेल्फी हानौँ न। गोदावरी बनैमा राख मलाई मनैमा, गोदावरी बनैमा राख मलाई मनैमा, आउन मायासँगै बसौँ न। चोभारैको डाँडैमा राख मलाई काखैमा, चोभारैको डाँडैमा हो राख मलाई काखैमा, आउन माया प्रीति साटौँ न, ए आउन माया प्रीति साटौँ न, आउन मायासँगै बसौँ न, आउन माया प्रीति साटौँ न, आउन मायासँगै बसौँ न।
Super!
Sweet sweet hot hot romantic mood छ, बगैँचामा रङ्गी बिरङ्गी फुलहरू छ। Sweet sweet hot hot romantic mood छ, बगैँचामा रङ्गी बिरङ्गी फुलहरू छ। मोरले फुललाई, मोरले फुललाई हावामा उडी भेट्न आएछ। कपुरी करायो रिक्सामा चढेर भेट्न आएँ म। कपुरी करायो रिक्सामा चढेर भेट्न आएँ म। वाइट वाइट लाइट लाइट मेरो लाइफ छ, कलरफुल बनाउन तिम्रो नै खाँचो छ। वाइट वाइट लाइट लाइट मेरो लाइफ छ, कलरफुल बनाउन तिम्रो नै खाँचो छ। मलाई आधी रातमा तिम्रै मुहारले सपना पनि जिस्काइरहेछ। कपुरी करायो रिक्सामा चढेर भेट्न आएँ म। कपुरी करायो रिक्सामा चढेर भेट्न आएँ म।
एउटै बनोस् तिम्रो मेरो हार्टबिट, बनाउला मिली हाम्रो माया सुपरहिट। स्विट स्विट हट हट रोमान्टिक उड्छ, बगैँचामा रङ्गिन रङ्गिन फुलहरू छन्। स्विट स्विट हट हट रोमान्टिक उड्छ, बगैँचामा रङ्गिन रङ्गिन फुलहरू छन्। मोरले फुललाई, मोरले फुललाई हावामा उडी भेट्न आएछ। कपुरी करायो रिक्सामा चढेर भेट्न आएँ म। कपुरी करायो रिक्सामा चढेर भेट्न।
आज 12औँ पुगिसकेछ, 12 वर्ष भएछ यो संस्थाले पाइला टेकेको। हजुरहरूको माया स्नेहले यति राम्रो रूपमा सोसाइटीमा, समाजका बिचमा साना सुकोमल बच्चाहरूलाई फुलका रूपमा फुलाउनु भएको छ। आज यहाँ माथि बच्चा आउँदै गर्दा बच्चाले बोलेको, बच्चाले गरेको एक्टिभिटिज, बच्चा निडर भएर देखेको गरेको एक्टिभिटिज, त्यसले हामीलाई कता कता के हुन्छ भने त्यो उमेरमा म भएको भए हजुरहरूले के सोच्नु भएको छ? मलाई त्यही अहिले मैले त्यो साथीहरूसँग नि बसेर त्यही कुरा गरिरहेको थिएँ, के गरौँ हामी अलि छिटो जन्मेछौँ भने, धेरै नै छिटो जन्मियो नि म्याडम भन्नुभयो कृष्ण सरले, हामी अलि अगाडि जन्मेछौँ, यो सौभाग्य हामीले पाएनौँ। धन्न हाम्रा खुट्टामा जुत्ता हुन्थे हामी बच्चा हुँदा, हाम्रो खुट्टामा चप्पल हुन्थ्यो हामी बच्चा हुँदा, स्कुल जाने ब्याग हुन्थ्यो। र म पोखरा पको स्कुलमा पढेकी, त्यो बेला गनिँदो मानिँदो स्कुलमा पढेकी थिएँ। तैपनि अन्त कहीँ पनि ड्रेस हुँदैन थियो, हाम्रो स्कुलमा चाहिँ ड्रेस अनिवार्य थियो। बाबा मामुले बच्चा स्कुल गयो भने त्यो नै ठुलो, बच्चा फर्केर आउँदा खाजा पाउन पनि मुस्किल मुस्किल हुने सोसाइटी थियो। मेरो घरमा चाहिँ अलि बुवाहरू पनि पढे लेखेको जब होल्डरहरू भएको कारणले गर्दा त्यस्तो गाह्रो थिएन। तर मेरा साथीहरू दौडीले गएर घाँस काट्थे अनि उनीहरूले मलाई भन्थे, त कस्तो राम्रो फ्यामिलीमा जन्मिस्, भाग्यमानी रहेछस् भनेर। अलि अगाडि गरेँ, अलि पछाडि गरेँ भने म रुन्छु भनेर। मलाई एकदम बच्चासँगको त्यो अट्याचमेन्ट, एज अ मामु मैले अन्यथा नलिनु होला, बेबीले स्कुल आउँदै गर्दा म ब्रेस्ट फिडिङ गर्छु पनि भन्थ्यो। आमाको झल्को, मामुको झल्को बच्चाले हाम्रो फेसमा खोज्नुहुन्थ्यो। त्यो त्यति सानो टुकटुके बेबी यो काखलाई, यो पेस्यामनलाई दिनुभयो। आज बच्चाले त्यस्तो बच्चा आज हेरिस्यो हजुरहरूको अगाडि, सायद हजुरहरू अगाडि आएर, हामी अगाडि आएर त्यो स्ट्यान्डर्डको डान्स गर्न सक्छौँ। अहिले बिदाले गर्दाखेरि यहाँ डान्स सर मेरो पनि स्कुलको डान्स सर हो, त्यो बिदाले गर्दाखेरि, चुनावले गर्दाखेरि बच्चालाई धेरै सिकाउनै पाइएको थिएन। तैपनि बच्चाले A1 performance दियो। बाबा मामुहरू मन चसक्क हुन्छ। किन हुन्छ भने अब बच्चा कहाँ पठाउने, कतिको मन भतभत बोलेको छ, कहाँ पठाउने कहाँ पठाउने, कुन राम्रो कुन नराम्रो। अहिले सोसाइटीमा धेरै स्कुलहरू आएका छन्, पिर नमान्नुहोस्, मैले छोरी पठाउँदा जस्तो टेन्सन छैन। अहिले चाइल्ड फ्रेन्डली स्कुलहरू आउनु भएको छ, चाइल्ड फ्रेन्डली मन्टेसरी त छन् सबै। भित्रको दियाई कस्तो त्यसलाई हजुरहरूले पनि सोच्नुपर्छ। बाहिर देख्दा ठुला ठुला वालमा टाँसेको हुन्छ, भित्र जाँदा बच्चालाई खाना कस्तो खुवाछ, भित्र बच्चालाई केयरिङ कस्तो छ, भित्र मेरो बेबी खुसी छ कि छैन, प्यारेन्ट्सको राइट हो, त्यो प्यारेन्ट्सले खोज्न पनि पाउनुपर्छ। अर्को कुरा, हामीले बच्चालाई पेन दिने भनेको 3.5 एजमा हो, 3.5 वर्षबाट 4 वर्षभित्र कलम खम्याउने हो। त्योभन्दा अगाडि बच्चा स्कुल आउनु भएको छ भने, मन्टेसरी आउनु भएको छ भने लेखो खोइ भनेर नसोधिदिनु होला। हजुरहरूले कति लेख्यो के लेख्यो भनेर युकेजीभन्दा अगाडि बेबीलाई मेन्टल्ली टर्चर हुन्छ, त्यो नसोधौँ। त्यसकारण हजुर हामीले बच्चालाई कति टाइम दियौँ, कति बच्चाले स्कुलवाले सिकायो एक थरी। मलाई अस्ति अहिले अब हामीलाई एउटा समस्या जस्तो पनि भएको छ।
कुरा आएको छ, बुकलेस भएर चलाऊ, किताब नदेऊ, करिकुलमहरू आफूले बनाऊ। अर्को आएको छ सन्डे र स्याटरडे र सन्डे बिदा, यो पनि आएको छ। अब 5सम्म किताब नदेऊ भनेको छ, इक्जाम नगर भनेको छ। इक्जाम नगर भनेको उद्देश्य के? नो बुक, तिमी एज हेरेर एज रेसियोमा उसले सिक्न पर्ने कुराहरू सिकाऊ। हाम्रो 12 सकेको बच्चाले प्रेसर हेर्न जान्दैन। हाम्रो 12 सकेको बच्चाले किचनमा पकाउने के हो, जनरल घरमा सजिलो पाक्ने चाउमिन पनि बनाउन जान्दैन। तर मन्टेसोरीले सिजर पनि दिएको हुन्छ, निडल पनि दिएको हुन्छ, कपडा लगाउन आफैले जानोस् भनेको हुन्छ, सुलेस बाँध्न सिकाएको हुन्छ। तर बाबा मामु हामी साह्रै माया गराउँदा मैले मेरो बेबीलाई के गर्छु थाहा छ? ठ्याक्क प्यारेन्ट्स गेटमा आउनुहुन्छ, बच्चालाई त्यहीँ राखेर प्यारेन्ट्सले देखिने गरेर सुजलेस बाँध्न लागेको हुन्छु। लेफ्ट राइटको कुरा होइन, छोडिदिनुहोस्। ए मेरो बच्चाले उल्टो लाएर आयो भन्ने होइन, त्यो माइन्डमा के उल्टो र सुल्टो, हाम्रो उल्टो उसको लागि सुल्टो। हामी हाम्रो उमेर बच्चालाई थोपा छ, गफ नगर्नु, मेरो कुरा सुन्नु है। त्यहाँ मामुहरू खुसु खुसु गरिरहनु भयो, त्यहाँको मामुलाई भन्नु त हजुरको अर्को हजुरहरूले कुरा गर्ने हो भने त हामी किन बोल्न पर्यो र? मेरो कुरा एकैछिन सुन्नु, मेरो अनुभव हजुरलाई सेयर गरेको, किनभने 17 वर्ष भयो मन्टेसोरी चलाएको। बच्चाले सुज लाउँदा उल्टो लगायो, मेरो बाबै आज टाँक बिगारेर आएछ, भयङ्करै सकिया जस्तो, एक्सिडेन्टै पर्या जस्तो, कुन कुरामा वाच गरियो हामीलाई थाहै छैन। त्यो बेबीले त्यति सानो बच्चा टाँक तिमीले लगाऊ भनेर सिकाउँदै गर्दा तलको माथिको छोडिदिनु, त्यसले केही फरक पार्दैन, बेबीले लगाउन त जान्यो नि। लेफ्ट राइटको कुरा छोडिदिनु, बच्चाले लेफ्ट राइटै नमिलाइकन लगाउन जान्यो त सुलेस बाँध्न जानेछ नि। आफ्नो काम आफैले गर भनेर सिकाउनका लागि हामी लाग्छौँ।
खनाल, समीक्षा गुरुङ, Priyanka Parchar, Supriya Ramdhan, Suprit Ramdhan,
Congratulations and celebration when I tell everyone that you're in love with me.
Riyansh Chaudhary, Rinash Paudel, Ayas Pokharel, Anusrup Pokharel, Arnav Neupane, Denis Gurung, Amir Kharati, Riyaz Bhandari, Shirish Lami, Samuel Ghimire.
Congratulations and jubilation. I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented? I used to think that happiness hadn't been invented, but that was in the very days before I met you.
उहाँहरूलाई सफल शैक्षिक साथै शुभकामना पनि व्यक्त गर्दछौँ।
When I let you walk into my heart. Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. I was afraid to think that you thought you were above me, that I was only fooling myself to think you loved me. But since tonight you said you wouldn't live without me, that round about me you wanted to stay. Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be.
जानुभएको छ, उहाँलाई उज्जवल भविष्यको कामना व्यक्त गर्दछौँ। र आजको विशिष्ट अतिथिज्यू आदरणीय देवी म्याम र कृष्ण आचार्य सरलाई पनि मैले यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू पनि यस स्टेजमा आएर हाम्रो यो बाबु नानीहरूको यो ग्रेजुएसन सेरेमोनीमा सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। एकाडेमिक इयरमा ग्रेजुएट भएर जाँदै हुनुहुन्छ नानु प्रियन्सा पाठक, उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ यस पिस हेभेन परिवारले। अनुशासित भएर पनि पढ्नुहुन्छ, उहाँलाई सधैँ यस्तै अनुशासित भएर उच्च शिक्षासम्म त्यस्तै अर्को बाबु हुनुहुन्छ रियान्स पौडेल, उहाँलाई पनि उज्जवल भविष्यको कामना गर्दछौँ पिस हेभेन परिवारले। उहाँको शैक्षिक स्तर उच्च रहोस्, उहाँ पनि अब्बल हुनुहुन्छ पढ्न लेख्नमा, उहाँलाई सधैँ प्रगतिको पाइलाहरूमा उहाँको पाइलाहरू लम्किरहोस्, अनुशासित कर्मशील भएर धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ पिस हेभेन परिवार। उहाँको शैक्षिक स्तर, शैक्षिक योग्यता पनि धेरै उचाइसम्म पुगोस्, उहाँको प्रगतिको पथ पाइला सधैँ अगाडि लम्किरहन् र एउटा सच्चा नागरिक बनेर विश्व सामु आफूलाई चिनाउने अनुशासित व्यक्तित्व बनुन् भनी कामना गर्दछौँ पिस हेभेन परिवार। यात्रा सुमधुर बनोस्, उहाँले सधैँ पथपर्वमा आफ्नो पाइलाहरू लम्किरहन्। धेरै धेरै शुभकामना व्यक्त गर्दछ पिस हेभेन परिवार। उहाँ पनि असाध्यै ज्ञानी अनुशासित हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ यस पिस हेभेन परिवारले। उहाँलाई सधैँ सद्बुद्धि, सत्कर्ममा र शैक्षिक उन्नतिमा सधैँ मन लागिरहोस्। बाबुको उज्जवल भविष्यको धेरै धेरै शुभकामना व्यक्त गर्दछ पिस हेभेन परिवार।
सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो।
त्यस्तै आज ग्रेजुएट भएर जाँदै हुनुहुन्छ नानु स्पिना खराल, उहाँलाई पनि बधाई तथा धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ पिस हेभेन परिवार। उहाँ नानु पनि असाध्यै पढ्न पनि अब्बल, एक्स्ट्रा अर्डिनरी पनि, एक्स्ट्रा एक्टिभिटिज पनि त्यत्तिकै छ। उहाँलाई पनि उज्जवल भविष्यको कामना गर्दछौँ यस पिस हेभेन परिवारले।
पढ्न असाध्यै अब्बल हुनुहुन्छ।
आशिष मेरो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहो।
उहाँको दादा पनि यहीँ पढेर ग्रेजुएट भएर जानुभएको, त्यसपछि सानो नानुलाई पनि यहीँ राख्नुभयो। आदरणीय अभिभावकज्यूलाई जुन विश्वास गरेर हामीलाई लगातार आफ्नो बच्चाहरू दिइरहनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ यस पिस हेभन परिवारले।
अन्धकारमा उज्यालो दीप नै बनोस् ममता। तिमी हौ, तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ, तिमी सबै हौ छोरी, मेरो खालि होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है।
त्यस्तै आज ग्रेजुएट भएर जाँदै हुनुहुन्छ बाबु संयोग खतिवडाज्यूले, उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ पिस हेभेन परिवार।
नाच है नानी डम्फुको तिमी तालैमा नाच है।
त्यस्तै अर्को बाबु पनि आज ग्रेजुएट भएर जाँदै हुनुहुन्छ अनुश्रुत पोखरेल, उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ पिस हेभेन परिवारले।
पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच है।
त्यस्तै आज ग्रेजुएट भएर जाँदै हुनुहुन्छ बाबु सुप्रिय रामदाङ, सुप्रिय रामदाङ र सुप्रिया नानु ट्विन्स हुनुहुन्छ उहाँहरू एउटै क्लासमा अध्ययनरत हुनुहुन्छ।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
दादा र जुनो एउटै क्लासमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ यस पिस हेभेन परिवारले।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि
शुभकामना व्यक्त गर्दछौँ पिस हेभेन परिवार।
आकाशका जुन तारा छुन मन लाग्यो, आकाशका जुन तारा छुन मन लाग्यो, चन्द्र जस्तै।
त्यस्तै बाबु आज ग्रेजुएट भएर जाँदै हुनुहुन्छ अर्णव नेउपाने। उहाँ बाबु पनि साह्रै ज्ञानी, क्लासमा सबैभन्दा ज्ञानी हुनुहुन्छ उहाँ, एकदम ज्ञानी भएर पढ्नुहुन्थ्यो। अब हामीलाई छोडेर जाँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ यस पिस हेभेन परिवारले। त्यस्तै ग्रेजुएट हुने अर्को बाबु हुनुहुन्छ रियान्स भण्डारी, उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ पिस हेभेन परिवार। साह्रै सानो उमेरमा जुन हातको मोटर स्किल पनि डेभलप नभएको बेलामा हामीलाई ल्याएर हाम्रो काखमा छोडिदिनु भएको छ। आज हामीले 3 वर्षको अवधिमा यति धेरै आत्मविश्वासको साथ, कन्फिडेन्सको साथ यसरी एउटा स्टेजमा पर्फर्म गर्ने एउटा क्षमतावान व्यक्ति बालक बनाएर यहाँ समक्ष हामीले सिकेका छौँ। त्यस्तै अतिथि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ पिस हेभेन परिवार। टिचर स्वीकृति थापालाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विगत एक वर्षदेखि यो स्टेजमा कति राम्रो नृत्य प्रस्तुत गर्नको लागि सक्षम बनाउने आदरणीय व्यक्तित्व आर्यन। त्यस्तै विगत 6 वर्षदेखि हाम्रो त्यस्तै म्युजिक टिचर बेनी तमाङ सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै विगत 5 वर्षदेखि हाम्रो भान्सामा मिठो मिठो परिकार बनाएर स्वस्थ सफा खाना बनाएर हाम्रो नानी बाबुहरूलाई स्वस्थ राख्नलाई सहयोग गरिदिनु हुने दिदीलाई पनि म यस स्टेजमा, कान्छी मगर दिदीलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै पिजीको हेल्पर हाम्रो सिस्टर कल्पना कविता राणा मगरलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै पुष्पा बन्जाडे म्याम हाम्रो स्थापना कालमा हामीसँग 4-5 वर्ष हामीसँगै सहकार्य गर्नुभयो र अहिले अमर एभरेस्ट बोर्डिङ स्कुलमा उहाँले मावि लेभलमा शिक्षण गर्नुहुन्छ र हाम्रो हरेक कार्यमा हामीलाई सघाउनुहुन्छ। हामीसँग घनिष्ठ एकदम आत्मीयता मित्रता छ उहाँसँग। उहाँलाई पनि मायाको चिनो सम्मान स्वरूप ग्रहण गरिदिनु हुन म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै करुणा ओझा,
त्यो नानी बहुत खुसी भएको रहेछ होइन। ल यो खुसी मैले यस्तो खुसी देखेँ।
अघिको जुन बच्चाहरूलाई फ्रुट सौजन्य गर्नुभएको छ, उहाँको मामुले आफ्नो छोरीको जन्मदिनको सुअवसरमा उहाँले सौजन्य पनि गर्नुभएको थियो, जुन हामीले नानी बाबुहरूलाई फ्रुट्स दिएका थियौँ। त्यस्तै दिनभरि हामीलाई
Happy birthday, Manju. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Manju.
अवसरमा उपस्थित भएर आफ्नो अमूल्य समय दिनुहुने आदरणीय देवी आचार्य म्याम, त्यस्तै गरी आदरणीय कृष्ण आचार्य सर र आजका प्रमुख केन्द्रबिन्दु हाम्रा केजी कक्षाका आदरणीय अभिभावकज्यूहरू र साना साना बाबु नानीहरू। आज पिस हेभेन मोन्टेसरीले 12औं ग्रेजुएसन कार्यक्रम सफलताका साथ सम्पन्न गरिसकेका छौँ। हामीले स्थापनाको 14औं वर्षमा लाग्दै गर्दा 12औं ग्रेजुएसन गर्दै गर्दाखेरि आज 18 जना नानी बाबुहरूलाई ग्रेजुएट गरेका छौँ। यसभन्दा अगाडिका ग्रेजुएसनहरूमा सबै आदर अभिभावकहरूको एउटै गुनासो हुन्थ्यो, अब बाबु नानीहरूलाई कहाँ लैजाने होला, कहाँ पढाउने होला, कुन स्कुल होला म्याम भन्ने हुन्थ्यो। अब आदरणीय अभिभावकहरू, त्यो हजुरहरूलाई छैन। पिस हेभेनले आफ्नै स्कुल सञ्चालन गरेको छ, त्यो पनि 12 कक्षासम्मको। अब हजुरका नानी बाबुहरू केजी पास आउट भइसकेपछि कहाँ जाने होला भनेर हजुरहरूलाई सोचिराख्नु पर्ने छैन। जसरी तपाईँका साना नानी बाबुहरूलाई मोन्टेसरीमा उहाँहरूको क्षमताको आधारमा, उहाँहरूका रुचिका आधारमा हामीले शिक्षण सिकाइ गरिरहेका थियौँ, त्यसरी नै अब कक्षा 1 देखि 12 सम्म पनि हामीले त्यसरी नै स्कुल सञ्चालन गर्ने उद्देश्य राखेर सिर्जना स्कुललाई सञ्चालनमा लिएर आएका छौँ। यो कुरा